यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा हिन्दू संस्कृतिका कुराको श्रृङ्खला पनि चलिरहेको छ। त्यसै श्रृङ्खलाको नवौं भाग लिएर उपस्थित भएको छु, जुन भागको शीर्षक रहेको छ देवी देवतालाई कुन कुन फूल चढाउने, कुन कुन फूल नचढाउने। हामीले दैनिक रूपमा पूजा गर्छौँ। सामान्यतया हाम्रो हिन्दू परम्परा अनुसार हामी शालग्राम प्रदेश, शालग्राम गण्डकीबाट प्रवाहित हाम्रो देशमा विशेष गरेर पाञ्चायतन देवताको पूजा गर्ने गरिन्छ दैनिक रूपमा शालग्रामका स्वरूपका रूपमा। र देवताको दैनिक रूपमा पूजा गर्दै जाने सन्दर्भमा हामीले विशेष गरेर कुन फुल कुन देवतालाई चढाउन उपयुक्त हुन्छ र कुन हुँदैन भन्ने बारेमा हामीले परम्परागत रूपमा केही ज्ञान आर्जन गरिरहेका छौँ र शास्त्रीय रूपमा पनि हामीले ज्ञान आर्जन गरिरहेका छौँ। तर हामीले कतिपय अवस्थामा असावधानीका कारण त्यो ज्ञानलाई, त्यो परम्परालाई आत्मसात गरिरहेका छैनौँ। त्यसै सन्दर्भमा यहाँ केही जानकारीका लागि देवतालाई चढाउन हुने र नहुने फुलहरूका बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। देवी देवतालाई कुन फुल चढाउने, कुन फुल नचढाउने। पाञ्चायतन पूजा गर्दा गणेश, देवी, विष्णु, सूर्य र शिव गरी 5 देवताको पूजा गरिन्छ। यी देवताको पूजा गर्दा कुन फुल चढाउन हुन्छ र कुन फुल चढाउन हुँदैन भन्ने बारेमा यहाँ संक्षिप्त जानकारी लिनु हामीलाई आवश्यक भएका कारणले गर्दा त्यो चर्चा गर्ने प्रयत्न गरिएको छ। गणेशलाई चढाउन हुने र नहुने फुलहरू। तुलसीं वर्जयित्वा सर्वाण्यपि पत्रपुष्पाणि गणपति प्रियाणि, अर्थात् तुलसीलाई छाडेर सबै किसिमका पत्र पुष्प गणेशजीका लागि प्रिय मानिन्छ। गणेशजीलाई सेतो वा हरियो दुबो अत्यन्त मनपर्छ। अब हरियो दुबो हाम्रा घर वरिपरि सर्वत्र सुलभ छ र कहीँ कहीँ सेतो दुबो पनि पाइन्छ। र दुबो चढाउँदा 3 वा 5 पात भएको दुबो चढाउनु पर्दछ। हामीले दुबो त चढाउँछौँ, तर कति चढाउने, कस्तो कतिवटा पात भएको चढाउने भन्ने बारेमा ख्याल गरिएको हुँदैन। यसमा हामीले विशेष ख्याल गर्न सकौँ र गणेशजीलाई तुलसी चढाउन हामीले परम्परागत रूपमा यो छाड्दै आएका छौँ र कतिपय अज्ञानवश चढाइएको छ भने पनि हामीले तुलसी बाहेकका अन्य पत्र पुष्पहरूलाई गणेशजीमा समर्पण गर्न सक्छौँ। र गणेशजीलाई अत्यन्त मनपर्ने फुलका रूपमा दुबोलाई लिइन्छ। त्यो दुबो पनि 3 वा 5 पातको हुनु राम्रो मानिन्छ। त्यसै गरी देवीलाई चढाउन हुने र नहुने फुलहरू। देवीलाई पार्वती वा गौरीकै स्वरूप मानिने भएकाले शिवजीलाई चढाउन मिल्ने सबै किसिमका फुलहरू देवीलाई पनि चढाउन सकिन्छ। सबैजसो राता फुलहरू र सुगन्धित सबै सेता फुलहरू पनि देवीका लागि प्रिय मानिन्छन्। आँकको फुल देवीलाई चढाउन हुने र नहुने दुवै मत पाइन्छन्। अन्य फुल नपाइएका खण्डमा देवीलाई आँकको फुल पनि चढाउन सकिन्छ, तर अन्य फुल पाइएसम्म दुर्गालाई बाहेक अन्य देवीलाई आँकको फुल चढाउनु राम्रो मानिँदैन। दुर्गालाई बाहेक अन्य देवीलाई आँकको फुल नचढाउनु राम्रो मानिन्छ। भविष्य पुराणका अनुसार तुलसी पनि देवीलाई चढाउन हुने र नहुने दुवै मत पाइन्छ, तापनि व्यवहारमा देवीलाई तुलसी पनि चढाउने गरिएको पाइन्छ। दुबो चाहिँ कुनै पनि देवीलाई चढाउन हुँदैन भन्ने शास्त्रीय मान्यता रहेको छ। हामीले आँकको फुल सर्वत्र सुलभ नहुन सक्छ, तर दुबो चाहिँ सर्वत्र उपलब्ध छ। हामीले गणेशजीलाई तुलसी नचढाउने र देवीलाई दुबो नचढाउने यो सामान्य परम्परागत मान्यता र शास्त्रीय मान्यतालाई आत्मसात गर्न सकौँ। र विशेष गरेर देवीलाई रातो फुल चढाउने गरिएको छ र रातो फुलको अभावमा सुगन्धित अन्य सेता फुलहरू पनि हामीले देवीलाई चढाउन सक्छौँ। यो हामीले ख्याल गर्न सकौँ। र तुलसी पनि चढाउन हुने र नहुने भन्ने भविष्य पुराणमा उल्लेख भएको पाइन्छ।
त्यस कारणले गर्दा हामीले अन्य उपलब्ध भएकासम्म ती फुलहरू चढाउँ। जहाँ सेता फुलहरू, राता फुलहरू पनि पाइँदैन त्यहाँ पत्र चढाउँ र पत्रमा पनि तुलसी पत्र चढाउँदा दोष हुँदैन, अन्य फुल सर्वसुलभ भएका सन्दर्भमा। विष्णुलाई चढाउन हुने र नहुने फुलहरू अत्यन्त वल्लभाशाही शालग्राम विधि हरौ पद्मपुराणमा यो उल्लेख गरिएको छ। अर्थात् भगवान विष्णुलाई तुलसी अत्यन्त प्रिय मानिन्छ। त्यसमा पनि शालग्रामलाई तुलसी बिना पूजा नै गर्न हुँदैन भन्ने मान्यता छ। त्यसमा कालो तुलसी मात्र होइन, सेतो तुलसी पनि विष्णुका लागि प्रिय नै मानिन्छ। धेरैजसो सन्दर्भमा सेतो तुलसी उपलब्ध हुन्छ र कालो तुलसी पनि अत्यन्त राम्रो मानिन्छ। यी दुवै प्रकारका तुलसीहरू विष्णुका लागि प्रिय मानिन्छन्। तुलसी पत्र टिप्नका लागि केही दिनहरू निषिद्ध छन्। हामीले जुनसुकै दिन तुलसी पत्र टिप्न मिल्दैन। ती तिथिहरू, ती दिनहरू, ती सङ्क्रान्तिहरू, ती पूर्णिमाहरू, ती आसुत परेका दिनहरूलाई हामीले ख्याल गर्न सक्नुपर्छ। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुसो पर्वद्वये च सङ्क्रान्तौ द्वादश्याम सुतकद्वये। वैधृति भन्ने योग छ, व्यतिपात भन्ने योग छ। यी दुवै योग परेका दिन तुलसी टिप्न हुँदैन। त्यसै गरी मङ्गलबार, शुक्रबार र आइतबार यी तीन बारका दिन पनि तुलसी टिप्न हुँदैन। द्वादशी, औँसी र पूर्णिमा यी तीन तिथिका दिन पनि तुलसी टिप्न हुँदैन। त्यसै गरी सङ्क्रान्तिका दिन, जुन सङ्क्रान्ति हुन्छ, महिना सुरु हुने दिन, त्यो दिन पनि हुँदैन। अनि जहाँ जुठो र सुतक परेको हुन्छ, अर्थात् जन्मेको सुतक लागेको हुन्छ र मरेको जुठो लागेको हुन्छ, ती दुवै आसोज परेका बेलामा पनि तुलसी टिप्न हुँदैन। त्यति मात्र होइन, आसोज भन्नाले चन्द्रग्रहण र सूर्यग्रहण लागेका अवधिमा पनि हामीले तुलसी टिप्न हुँदैन। यद्यपि हामीले त्यो ग्रहण लागेका बेलामा पूजा गर्न निषेध भएको कारणले गर्दा टिप्दैनौँ, तथापि अज्ञानवश टिपियो भने पनि त्यसरी टिपिएको तुलसी देवी देवतालाई चढाउन निषिद्ध मानिएको छ। यीमध्ये धेरैजसो व्यक्तिलाई पञ्चाङ्ग पात्रो हेरेर वैद्यती र व्यतिपात योगका बारेमा जानकारी दिन सम्भव छैन। त्यसैले निषिद्ध उक्त दुवै योगका दिन पनि तुलसी टिप्न हामीहरू अग्रसर हुन सक्छौँ। त्यस कारणले गर्दा हामीले त्यो नजिकका पण्डित पुरोहितहरू, ज्योतिषीहरू अर्थात् घरमा आउने पण्डितहरूसँग हामीले त्यो बारेमा जानकारी लिएर पञ्चाङ्ग पात्रो त हामीले सबैले घरमा राखेकै हुन्छौँ, त्यो हेरेर हामीले वैद्यती र व्यतिपात योगका दिन पनि हामीले तुलसी टिप्न छाड्दा राम्रो हुन्छ। अन्य निषिद्ध दिनका बारेमा भने हामीले चासो लिन सक्छौँ। यदि एकचोटि सुनियो र ख्याल गरियो भने तीनवटा बार, तीनवटा तिथि, सङ्क्रान्ति र जन्म र मरणका सूतक यी हामीले ख्याल गर्न सक्यौँ भने यी तिथिहरूका दिन, यी सङ्क्रान्तिका दिन, जन्म र मरण सूतकका अवसरमा हामीले तुलसी टिप्न हुँदो रहेनछ र यदि टिपिहाल्यो भने त्यो तुलसी चढाउन हुँदो रहेनछ देवी देवतालाई भनेर हामीले यो जानकारी लिन सक्छौँ। सकभर तुलसी पत्र झरेका उपयोग गर्नु राम्रो मानिन्छ। हामीले सकभर पाइएसम्म तुलसी पत्रहरू वरिपरि, तुलसीको मठको वरिपरि, कोटको वरिपरि झरेका तुलसीहरू टिपेर त्यो झरेका तुलसीलाई हामीले उपयोग गर्न सक्छौँ। यदि झरेका तुलसी पाइएन भने, उपलब्ध भएन भने हामीले अन्य यी निषिद्ध दिनदेखि बाहेकका अरू दिन टिपेर पनि गर्न सक्छौँ। यदि निषिद्ध दिनका दिन तुलसी उपयोगै गर्नु पर्ने स्थिति आयो भने त्यो झरेका तुलसीहरू हामीले टिपेर त्यो उपयोग गर्न हामीले सक्छौँ। गृह्णाति तुलसीं शुष्कामपि परिषितां प्रभु, यो उल्लेख गरिएको छ, पद्मपुराणै अन्तर्गत उल्लेख गरिएको। अर्थात् विष्णु भगवानका लागि सुकेको वा बासी तुलसी पनि चढाउन सकिन्छ। अरू फुलहरू चाहिँ जस्तो बेलपत्र पनि बासी चढाउन मिल्यो, पखालेर चढाउन मिल्यो। दुबो अनिवार्य रूपमा पखालेर चढाउनु पर्छ। तर अन्य फुलहरू पखालिएका, त्यसपछि बासी फुलहरू, सुकेका फुलहरू, ओइलाएका फुलहरू चढाउन निषिद्ध छन्।
तर तुलसी चाहिँ बासी भए पनि त्यो सुकेको भए तापनि चढाउन हुन्छ भन्ने कुरा पद्म पुराणमा उल्लेख गरिएको देखिन्छ। विष्णुका लागि आँक, धतुरो, शिरीष र सिमलको फुल चढाउन निषेध गरिएको छ। हामीले यी फुलहरू सर्वत्र सुलभ त त्यति हुँदैनन् सबै जसो महिनामा, त्यसैले हामीले अन्य फुलहरू पाइएन भनेर यी फुलहरू चढाउन हामीले अग्रसर हुन पर्दैन, किनकि फुल नभएको सन्दर्भमा पात त अवश्य उपलब्ध हुन्छन्। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेर श्रीकृष्ण भगवानले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ। त्यस कारणले गर्दा पाइएसम्म पुष्प, नभएदेखि पत्र पात, त्यो पनि पत्र र पुष्प पाइएन भने फल चढाएर पनि हामीले देवताको आराधना उपासना गर्न सक्छौँ। सूर्यलाई चढाउन हुने र नहुने फुलहरू। भविष्य पुराणका अनुसार सूर्य भगवानलाई आँकको फुल सबैभन्दा प्रिय मानिन्छ। साथै सूर्य भगवानलाई सबै किसिमका राता, सेता र पहेँला फुल चढाउन सकिन्छ। बेलपत्र, कमलको फुल, कुशको फुल, समीको फुल, समीको पात, अशोकको फुल, पलासको फुल, कालो वा सेतो तुलसीको पात र दुबो पनि सूर्य भगवानलाई प्रिय मानिन्छ। सूर्य भगवानलाई चढाउनै नहुने फुलहरू सामान्यतया शास्त्रमा परम्परामा निषिद्ध भएका देखिँदैनन्। हामीले सबै फुलहरू चढाउन सकिन्छ भन्ने कुरा हामीले यो स्मरण गर्न सकौँ। अब शिवजीलाई चढाउन हुने र नहुने फुलहरू। भगवान विष्णुलाई जुन जुन पत्र र पुष्प चढाउन हुन्छ ती ती पत्र र पुष्प मध्ये केतकी पुष्प बाहेक सबै पत्र र पुष्प भगवान शिवलाई पनि चढाउन सकिन्छ। जस्तो केतकी पुष्प विष्णुलाई हुन्छ तर शिवलाई हुँदैन। आँकको फुल, बेलपत्र, कुशको फुल, समीको पात, नीलकमल, धतुरो र समीको फुल शिवका लागि चढाउन उत्तरोत्तर श्रेयस्कर मानिन्छन्। भनेको अर्थ आँकको फुलभन्दा बेलपत्र राम्रो, बेलपत्रभन्दा कुशको फुल राम्रो, कुशको फुलभन्दा समीको पात राम्रो, समीको पातभन्दा नीलकमल राम्रो, नीलकमलभन्दा धतुरो राम्रो र धतुरोभन्दा समीको फुल शिवजीका लागि अत्यन्त फलदायी र श्रेयस्कर मानिन्छ। तापनि व्यवहारमा हामीले शिवजीलाई बढी प्रिय ठानेर बेलपत्र चढाउने गरेका छौँ। बेलपत्र पनि कहिले टिप्ने कहिले नटिप्ने भन्ने बारेमा हामीले सामान्यतया ख्याल गर्नुपर्छ। सोमबारका दिन, द्वादशी तिथिका दिन र औँसी तिथिका दिन बेलपत्र टिप्न हुँदैन। टिपेका बेलपत्रको भेट्नु चुडेर चढाउने वा भेट्नु नचुडिकन चढाउने भन्ने बारेमा हाम्रो लोक परम्परामा यो मतभिन्नता रहेको देखिन्छ। यसको प्रामाणिक शास्त्रीय आधार पत्ता नलाग्दासम्म हामीले आफ्नो कुल परम्परा अनुसार जे जस्तो गर्दै आएका छौँ, अर्थात् बेलपत्रको भेट्नु चुडेर चढाउने गरेका छौँ भनेदेखि त्यसै अनुसार गर्ने र हाम्रा पुर्खाहरूले, हाम्रा बाजेहरूले नचुडिकन त्यो भेट्नु नचुडिकन चढाउने गर्नुभएको छ भने त्यसरी पनि हामीले चढाउन सकिन्छ। यो हाम्रो कुल परम्परा अनुसार गर्नु उपयुक्त देखिन्छ। कदम्ब, चम्पा, कुन्द, शिरीष, अनार, जुही र कपासको फुल शिवका लागि चढाउन निषिद्ध मानिएका छन्। परन्तु कदम्बै चम्पकैरेवं नवस्यै सर्वकामदा कुन्दपुष्प निषेधेपि माघे निषेधाभाव, अर्थात् भदौ महिनामा कदम्ब र चम्पाको फुलले शिवजीको पूजा गर्नाले सबै कामनाहरू पुरा हुन्छन् भने कुन्दको फुल माघ महिनामा शिवजीलाई चढाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको देखिन्छ। माला, पात र फुल चढाउँदाको महत्त्व। प्रशस्त फुल पाइएसम्म हामीले माला चढाउनु अत्यन्त राम्रो हुन्छ फुलभन्दा माला, किनभने फुलभन्दा माला चढाउँदा दुई गुणा बढ्ता फल प्राप्त हुन्छ। अलाभे सति पुष्पाणाम पत्राण्यपि निवेदयेत्, पत्राणाम अप्यलाभेतु फलान्यपि निवेदयेत्। यो भविष्य पुराणमा यसरी उल्लेख गरिएको छ। अर्थात् यदि फुल पाइएन भने त्यसको सट्टा पात चढाउने र पात पनि नपाइएका खण्डमा फल चढाउन सकिन्छ भन्ने पौराणिक मान्यता रहेको छ। देशगत र स्थानगत भिन्नताका कारण सबै किसिमका फुलहरू सबै ठाउँमा उपलब्ध नहुन सक्छन् र सबै किसिमका फुलहरू चढाउन हुने र नहुने भनेर गणना गर्न पनि सम्भव छैन। तसर्थ जुन फुल चढाउँदा देवताका लागि चढाउनका लागि देवतालाई निषेध गरिएका छैनन् र रूप रङ्ग पनि सुगन्धले भरिपूर्ण छन्, ती सबै पुष्प सबै देवी देवतालाई चढाउन सकिन्छ।
हामीले यो यो फुल देवतालाई चढाउन हुन्छ भनेर यो व्यवस्थापन गरिएको भन्दा पनि यो यो फुल यो यो यी देवतालाई चढाउन हुँदैन भन्ने बारेमा हामीले सामान्य ज्ञान लिन सक्यौँ भने त्यसदेखि अतिरिक्त अरू सबै उपलब्ध भएका, संसारमा उपलब्ध भएका, स्थानगत र देशगत रूपमा उपलब्ध भएका फुलहरूलाई हामीले आफ्ना इष्ट देवताहरूलाई, पाञ्चायतन देवताहरूलाई चढाउन सक्छौँ। यो जानकारी यति नै रह्यो। यसै गरी आगामी श्रृङ्खलामा यस्तै विषयवस्तुका बारेमा संक्षिप्त जानकारी दिने प्रतिबद्धतासहित आजको यो नवौँ श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।